आउनुहोस्। बिचको भ्यू चाहिँ यस्तो छ। ए, हामी कहाँ पुग्यौँ?
हामी खेन्दीबाट माथि
हामी
ए,
देउरालीको उकालोमा चढ्दैछौँ।
अहिले चाहिँ हामी एकछिन रेस्ट गरेको भएर यति यति खुसी अनुहार छ। अघि अलिक बेसी नै नराम्रो हालत थियो हाम्रो, तर होइन हामी यस्तै हो सधैँ।
अहिले नराम्रो भएपछि फेरि हामी भ्लग बनाउँछौँ।
हामी त राम्रै छौँ है हालत हाम्रो चाहिँ। कति जानुपर्ने पनि देखाउन, अझै यत्रो माथि जानुपर्ने छ, कुहिरो लगाइरह भन्नु, कुहिरो छ क्या।
अझै ओइ मैले चाहिँ यहाँनिर यो मेडिसिनको ब्याग पनि बोकेको छु नि त, त्यही भएर अनि अलिक देखाउनु प्रब्लम भइरहेछ। ओके, म ब्याक क्यामेराबाट देखाउँछु। यहाँ चाहिँ यस्तो छ पछाडि चाहिँ, अनि यहाँनिरको भ्यू चाहिँ यस्तो छ।
के अनि
हामी चाहिँ सायद स्नो भेट्छौँ होला। अनि यो चाहिँ वाटरफल छ,
मेरो टाउको के हो
तर अहिले हिमालमा हिउँ छ, भेट्न खेल्न भ्याउनुहुन्छ भन्दै थियो, तर 113 जनाले।
छैन दुईवटा वाटरफल। अनि यहाँ यस्तो छ। आज पानी पर्छ जस्तो छ वेदर। हामी कहाँ जाने हो अहिले चाहिँ?
हामी देउराली चढ्दैछौँ।
हामी
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
त्योभन्दा बेसी त आउँदैन नि त गीत गाउनु, त्यही भएर बतास चल्यो तिन चारचोटि भनेरै सक्छु जस्तो भयो है। ए अनि यहाँ चाहिँ पानी छिट्याउन खोज्यो, अनि हामीले चाहिँ रेनकोट लगाइरहेको छौँ। सबैले ब्याग देखाइदिउँ त हाम्रो। आई मुभीको याद आएन, आयो।
I movie जाउँ।
ओके, मेन त्यस्तै छ,
तर मेरो चाहिँ अलिक धेरै नै छ क्या, माथि लगाएको छु त्यही माथि
हो
मुनिसम्म नि गएर रेनकोट।
वान पिस लगाए जस्तो भएको छ क्या।
जाउँ, अब पानी पर्नुभन्दा पहिल्यै गएर बसिहालौँ।
ल let's go. ल हाम्रो खाना आइसकेको छ।
म खान थालिसकेँ।
आज म हातले नै ट्राई गर्छु। ए हाम्रो ग्रुप चाहिँ यति छ। ए
फर्स्ट टाइम हामीले धेरै पछि
फर्स्ट टाइम चाहिँ होइन, तर आफ्टर लङ टाइम साँच्चै आउँदैन त। तर यस्तो भन्नु भनेको नराम्रो हो, किन नेपाली भइसकेपछि आफ्नो खाना आउँदैन भन्नु नराम्रो।
आज ट्रेकिङमा
एउटा फोटो लु त।
स्पेसल के?
स्पेसल हामीले आज हातले खाँदैछौँ, नत्र प्रायः बाहिर जाँदाखेरि हामी
यता यता लु, 1 2 3 1 2 3 यता हेर्नु पर्यो सबैजनाले।
हल्ला अलिक बढ्ने छ, सबजना अलिकति एक्साइटेड छन्,
लु खुर्सानी।
त्यही भएर
हामी पनि एक्साइटेड नै छौँ।
हाम्रो पनि स्वर यसमै जान्छ, हल्लामै जान्छ।
अनि हाम्रो चाहिँ ट्रेकिङको सकिसकेपछि हाम्रो चाहिँ मसाज गर्ने प्रोग्राम थियो। अनि यहाँनिर चाहिँ मसाज भइरहेछ। अहिले चाहिँ बिहान 5 बजिरहेछ है।
हजुर,
अनि हामी
हामी यस्तो छौँ हालत।
जाँदैछौँ। ए अरू सबैजना मुनि हुनुहुन्छ, सबैले भारी बोकाउनु भयो, तर हामीले बोकाएनौँ किनभने हामी ट्रेकिङको एक्सपिरियन्स गर्न आएको हो। Let's go.
Let's go.
कति जाडो हो।
हामी मकै भटमास खाँदैछौँ, इनर्जी प्रोटिन।
हामी चाहिँ यहाँनिर हिमाल देखिरहेछ नि। हामी कति भयो हिँडेको?
हामी भयो 1 घन्टा 1.5 घन्टा हुन लाग्यो।
अनि यहाँ माथि अरू हुन्छ। ए
मकैको पावर गाई त हाल्यो हुन्छ।
पावर
हामी चाहिँ यहाँ कपाल बार्दैछौँ।
देखिनौँ हामीले कपाल बाटेको।
हामी चाहिँ कपाल बार्दैछौँ।
हामी चाहिँ जाँदैछौँ। हामी फेरि कहाँ जानुभयो? ए अगाडि नै छौँ। अनि यहाँनिर चाहिँ लालीगुराँस छ।
लालीगुराँस हेर्नुहोस्,
ए अनि यहाँ हिमाल छ।
हिमालबाट हिउँ झर्दैछ।
ए
हेर्नु कस्तो तिनतिरबाट त्यो हिमाल चाहिँ होइन रहेछ क्या यो।
वेट, नाइस।
त्यो माथिको मात्रै हिमाल रहेछ, हामीले अहिले देखेको चाहिँ पहाडै रहेछ कि।
ए हामी चाहिँ यहाँनिर आइसकेको छौँ। के हो यो?
हामी माथि जाने
I don't know. अनि हामी चाहिँ फर्स्टमा छौँ।
सबभन्दा फर्स्टमा छौँ।
यस, सबैभन्दा। अनि
मोबाइलको चार्ज सकेर चार्ज हाल्दैछु म चाहिँ, फोटो खिच्दा खिच्दा।
म सोचिरहेको छु क्या, लाइक मान्छेले चाहिँ कसरी होइन सबै भ्लगलाई होइन ट्रेकिङ गरेको सबै लाइक सबै ठाउँको भिडियोहरू बनाउन सक्छ क्या। लाइक यति धेरै गरिरहेको छौँ हामी होइन, त त्यति धेरै पनि होइन, किनभने हामी फर्स्टमा छौँ, त्यो त्यति धेरै होइन, तर गरिरहेको छौँ, त्यो ध्यानै भएको छैन क्या।
आमा
अनि यहाँनिर चाहिँ भ्यू एकदमै राम्रो छ, नाइस नाइस, आउनु होला सबैजना।
ए नलिँदैन।
अनि ब्याकको भ्यू चाहिँ यस्तो छ, यहाँनिर यतादेखि मान्छेहरू आउने जाने क्रम जारी नै छ। ओके, ये इधर देखो इधर।
मेरो चाहिँ यो माथि झोला किन यस्तो भयो भन्नु होला, तर म चाहिँ अलिकति आफ्नो सेफ्टीको लागि चाहिँ यस्तो गरेको है।
ए ओके, सेफ्टीको लागि। अनि यहाँनिर म्यामको चाहिँ के प्लान छ भन्दाखेरि यहाँनिर भएको बोट बिरुवा जति सबै लग्न सकिन्थ्यो भने सबै लग्ने प्लान छ,
कुन कुन राम्रो छ नि त,
तर त्यो त हुँदैन, लान त मिल्दैन होला, तर प्लान चाहिँ त्यस्तो छ।
लाली गुराँसको चाहिँ लिएर जाने हो।
ओके, अनि यहाँ चाहिँ लालीगुराँस एकदमै राम्रो देखिरहेछ, कति राम्रो देखिरहेछ। हामी आइपुग्यौँ होला यो होटल। यहाँ चाहिँ सायद यो चाहिँ होटल होला। ए ओके, होइन अरे यो। ए हामी कहाँ आइपुग्यौँ।
एकदम गाह्रो भएको छ, सास आँखा हेर्नु भएको छैन यहाँ चाहिँ होइन।
अनि यहाँनिर चाहिँ भ्यू एकदमै राम्रो छ। ए लालीगुराँसहरू छ हो, यहाँ चाहिँ लालीगुराँसहरू छ सबै।
दाईहरू चाहिँ गाह्रो भएर बसिरहनु भएको छ। चिसो पनि अलिक धेरै नै बढेछ भनौँ न।
माथि जानुहुन्छ होला। हजुरहरू फर्किनु भएको हो र? ए
नानी फुले जै साझामा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छालाई घुमाउने।
मनको रहर कान्छी काठमाडौँ सहर। ए सबै बादलले छेकिसक्यो,
रोएँ म त, कान्छा पनि छैन।
प्लिज नरुस्नुहोस् न। ए हामी चाहिँ के भन्छ यो ठाउँलाई थाहा छैन के भन्छ, तर हामी यहाँ आइसकेको छौँ। अनि यो चाहिँ हिमाल हो, Okay I don't know, but यो चाहिँ एकदमै राम्रो देखिरहेको छ। क्यामेराबाट कस्तो देखिन्छ थाहा भएन, बट एकदमै राम्रो देखिरहेछ। अनि यहाँ यस्तो छ, के त्यस ए यता यस्तो छ। अनि हाम्रो यहाँनिर दिन्सा म्याम हुनुहुन्छ।
छक्क लाग्यो मलाई,
अनि हट्नु त त्यहाँ भ्यू नछेर्नु त तपाईँ।
उहाँ हुँदा लाग्दैन मलाई, भन्नु त
यत्रो बाटो लिएँ मैले अनि लास्टमा मलाई छोडेँ जस्तो भयो त। यहाँ चाहिँ एकदमै राम्रो देखिरहेको छ, क्यामेरामा त्यस्तो राम्रो देखिएको छैन, बट एकदमै राम्रो देखिरहेको छ। अनि यहाँ छ, यहाँदेखि हाम्रो टिमको चाहिँ नामो निशान छैन, अत्तो पत्तो छैन, कतै कहाँ हुनुहुन्छ थाहा छैन।
अत्तो पत्तो छैन।
अनि बाटो चाहिँ यहाँनिरदेखि थियो, नर्मल जुन बाटो हुन्छ नि यहाँनिरदेखि यसरी माथि जाने थियो, तर हामी चाहिँ यहाँदेखि यसरी गइरहेछौँ। अनि हाम्रो दुईजना चाहिँ अलरेडी यहाँ हुनुहुन्छ।
हाम्रो दुईवटा साथीहरू चाहिँ त्यहाँ हाई गरेर बस्नु भइरहेको छ।
आधी टिमको अत्तो पत्तो छैन, आधी टिम अगाडि नै माथि गएर बसिरहनु भएको छ, आधी होइन दुईजना।
आधी हो त, आधी पनि आधी, चारजना 13जना चारजना।
अनि यहाँनिर यस्तो छ सबै, एकदमै जाडो छ।
ग्रिन टी खाँदैछौँ है यहाँ आएर होइन। हामी अझै भोलिको प्लान हो माथि जाने चाहिँ।
ए यहीँ आएर ग्रिन टी खाँदै हुनुहुन्छ, उहाँ बसेर खानुभएको छैन।
आज तल पनि खाएको हो। म अलि रङ कडा हाल्छु अनि ल।
यो छोपेर अनि त्यहाँ दुईटा गर्नु, एकछिन छोपेर यसो यसो गर्नु अनि त्यसमा हालिदिनु।
ल
उहाँ अलि उ खानुहुन्छ क्या, लाइट खानुहुन्छ, किनभने बडी पनि स्लिम छ भएको, अलिक दुब्लाउनु हुन्छ भने
होइन, स्ट्रङ लाइट भए पनि छ जस्तो पनि
ए ओके,
होइन, स्लिम हुन्छ नि त।
ए
फेरि घट्नु भने के गर्नु,
टेन्सन हुन्छ नि।
हामी त कस्तो है, अब यहीँ बसेको छ, घर फर्केर यहीँ खाना खान आएको।
भिर र पहिरा गीत गाउँदा नि त एकछिन।
ल, यहाँको वेदर चाहिँ यस्तो छ।
म चाहिँ यहाँ छु, म चाहिँ यहाँ छु। जाडो
ननिकालौँ भनेको बोलिहाल्नु भयो।
रहेछ क्या।
ए
ए हेर्नु हेर्नु हेर्नु, जाडो छ।
जाडो छ जाडो।
चस्मा पनि भाँचेको आफ्नो त।
के गर्दा भाँचेको चस्मा चाहिँ?
चस्मा माथि त्यो उसमा राख्नु भएको थियो, भाँच्यो झोलामा भित्र।
ए
आँखा पोल्छ झन् मेरो त। तपाईँ चस्मा लिनु भएन? कस्तो होला, चस्मा बोकेर हिँड्नु पर्दैन?
त्यही त। अनि यहाँको वेदर चाहिँ एकदमै जाडो छ। वेदर के बोलेको मैले?
तर क्या दामी है
अँ ठिक छ।
अनि यो नभइदिए हुन्थ्यो हिमालहरू।
यस्तो छ।
हिमालहरू।
जाडो छ।
हिमालहरू देखिएको भए हुन्थ्यो।
अँ त्यो चाहिँ हो, तर कस्तो हुस्सो लागेको होइन।
अँ
तर यो पनि हो कि हिमाल त हामी जहाँ पनि भेटिहाल्छ।
ए मेरो चाहिँ भोलि यही कपडा लगाएर जाने हो नि, तर यति धेरै जाडो छ मैले लगाइदिइहालेँ, किनभने एउटा ज्याकेट मात्र बोकेँ नि त। अनि किन धेरै बोक्नु त, भारी किन बोक्नु त होइन?
अँ होइन, हिँड्न अल्छी, हिँड्न गाह्रो भएर होइन, चक्लेट खाऊँ भन्छन् घरि घरि, के खाऊँ भन्छन्, मकै मकै खाऊँ लाग्छ,
त्यही भएर यस्तो हावा आइरहेछ। होइन, एकछिन रेस्ट गरिन्छ नि त, अब छिटो हिँड्ने मान्छे छ, हिँडेपछि के गर्नु त? अनि मेरो नाकको चाहिँ यो
मकै खाऊँ लाग्छ।
होइन, भोक त लास्ट लाग्छ हौ हिँड्दाखेरि।
सेप्टमको चाहिँ यो निस्क्यो, कति ट्राई गरेँ तर हरायो।
माग्नुपर्छ नि त भोक लागेपछि त। छ त, म त खासै हिँड्दाखेरि खाँदिनँ क्या।
के
म आमा जाँदाखेरि पनि मैले कतिवटा दुइटा त चक्लेट त घरमै फिर्ता लिएर आएँ क्या,
ए
ठुल्ठुलो क्या।